नमस्कार साथीहरू, आज हामी बीएससी एग्रिकल्चर, भेटनरी र फरेस्ट्री इन्ट्रान्स र अन्य इन्ट्रान्सको लागि पनि काम लाग्ने most important MCQ model question चाहिँ हामी प्र्याक्टिस गर्नेछौँ। यो भिडियो ध्यान दिएर सुन्नुहोला। भिडियो एकदमै महत्त्वपूर्ण छ। सक्नुहुन्छ भने चाहिँ नोट गरेर चाहिँ राख्नुहोला। एकदमै महत्त्वपूर्ण क्वेसनहरू छन्। यो क्वेसनहरू चाहिँ बारम्बार हरेक इन्ट्रान्समा चाहिँ सोधिराखेको क्वेसनहरू हुन्। तपाईँले सक्नुहुन्छ भने चाहिँ नोट गरेर राख्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नभुल्नुहोला। अब हामी चाहिँ सिधै धेरै कुरा नगरेर हामी चाहिँ विषयवस्तुतिर प्रवेश गर्नेछौँ। आज हामीले केही एमसिक्यू ल्याएका छौँ। त्यस्ता छन् जुन एमसिक्यू चाहिँ हरेक इन्ट्रान्समा चाहिँ बारम्बार दोहोरिराखेको, रिपिट भइराखेको क्वेसनहरू मैले चाहिँ आजको भिडियोमा चाहिँ समेटेर ल्याएको छु। सक्नुहुन्छ भने भिडियो अन्त्यसम्म सुन्नुहोला। सकिन्छ भने, सुइटेबल छ भने चाहिँ, वातावरण एकदम बेस्ट छ, तपाईँको समय छ भने नोट गरेर पनि राख्नुहोला। अब चाहिँ भिडियो सुरु गरौँ। सबैभन्दा पहिलो क्वेसन नम्बर 1मा रहेको छ, "Who is the father of the Green Revolution?" भनेर फर्स्ट क्वेसन रहेको छ। अप्सन एमा छ मेन्डेल, अप्सन बीमा छ नोर्मन बोरलग, अप्सन डीमा छ डार्विन, अप्सन डीमा छ वेस्टन। यसको सही उत्तर रहेको छ अप्सन बी नोर्मन बोरलग यसको चाहिँ सही उत्तर हो। क्वेसन नम्बर 2मा छ, "What is the scientific name of rice?" Option एमा छ ट्रिटिकम अस्टिभम, अप्सन बीमा छ जेमाइस, अप्सन सीमा छ ओरिजा सटिभा, अप्सन डीमा छ हार्डियम भल्गारे। यसको सही उत्तर रहेको छ अप्सन सी ओरिजा सटिभा। क्वेसन नम्बर 3मा छ, "Where does photosynthesis occurs?" भनेर सोधेको छ। अप्सन एमा छ माइटोकोन्ड्रिया, अप्सन बीमा छ राइबोजम, अप्सन सीमा छ क्लोरोप्लास्ट, अप्सन डीमा छ न्युक्लियस। यसको सही उत्तर रहेको छ अप्सन सी क्लोरोप्लास्ट यसको चाहिँ सही उत्तर रहेको छ। त्यस्तै क्वेसन नम्बर 4मा रहेको छ, "Which fertilizer provides nitrogen?" भनेर सोधेको छ। अप्सन एमा छ डिएपी, अप्सन बीमा छ युरिया, अप्सन सीमा छ एमओपी, अप्सन डीमा छ ग्याम्नोस्पर्म भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ अप्सन बी युरिया यसको सही उत्तर हो। त्यस्तै क्वेसन नम्बर 5मा रहेको छ, "What is the suitable pH for soil?" भनेर सोधेको छ। अप्सन एमा छ 4 to 5, option बीमा छ 5 to 6, option सीमा छ 6 to 7.5, option डीमा छ 8 to 9। यसको सही उत्तर रहेको छ 6 to 7.5। यसको चाहिँ अप्सन सी चाहिँ सही एन्सर रहेको छ क्वेसन नम्बर 5को। अब हामी क्वेसन नम्बर 6तिर जाउँ। क्वेसन नम्बर 6मा छ, "Why is crop rotation done?" Option एमा छ टु रिड्युस प्रोडक्सन, अप्सन बीमा छ to maintain soil fertility, option सीमा छ टु सेभ वाटर, अप्सन डीमा छ टु इन्क्रिज डिजिज। यसको सही उत्तर रहेको छ टु मेन्टेन सोइल फर्टिलिटी भनेर यसको चाहिँ सही उत्तर छ। अप्सन बीको चाहिँ यसको सही उत्तर हो। त्यस्तै क्वेसन नम्बर 7मा छ, "What is the scientific name of cow?" भनेर सोधेको छ। अप्सन एमा छ कप्रा हिर्कस, अनि त्यस्तै बोस टरस अप्सन बीमा, अप्सन सीमा छ बाबुलस बुबालिस भन्ने अप्सन सीमा छ। त्यस्तै डीमा छ ओभिस एरिस भन्ने चाहिँ अप्सन डीमा छ। यसको सही उत्तर रहेको छ अप्सन बी बोस टरस भन्ने यसको चाहिँ सही उत्तर रहेको छ। अप्सन बीको चाहिँ सही उत्तर हो। अब क्वेसन नम्बर 8तिर जाउँ। "What is apiculture?" भनेर सोधेको छ। अप्सन एमा फिस फार्मिङ, अप्सन बीमा बी किपिङ, अप्सन सीमा पोल्ट्री फार्मिङ, अप्सन डीमा गोट फार्मिङ। यसको सही उत्तर रहेको छ अप्सन बी बी किपिङ यसको सही उत्तर रहेको छ। त्यस्तै क्वेसन नम्बर 9मा छ, "What is a hybrid seed?" Option A natural seed, option B old seed, option C seed produce by crossing two different varieties, option D dry seed। यसको सही उत्तर रहेको छ option C seed produce by crossing two different varieties। अब क्वेसन नम्बर 10मा रहेको छ, What is irrigation भनेर सोधेको छ। Option A, fertilizer application, option B, supplying water to crops, option C, harvesting crops, option डीमा छ सोइङ सिड्स। यसको सही उत्तर रहेको छ option B, supplying water to crops यसको चाहिँ सही उत्तर रहेको छ। त्यस्तै क्वेसन नम्बर 11मा रहेको छ, Which crop is Zea mays भनेर सोधेको छ। अनि यसको अप्सन एमा छ राइस, अप्सन बीमा छ विट, अप्सन सीमा छ मेज, अप्सन डीमा छ बार्ली। यसको सही उत्तर रहेको छ अप्सन सी, मेज यसको सही उत्तर रहेको छ। त्यस्तै क्वेसन नम्बर 12मा छ, Which elements are found in DAP भनेर सोधेको छ। अप्सन एमा छ नाइट्रोजन एन्ड फस्फोरस, अप्सन बीमा छ पोटासियम ओन्ली, अप्सन सीमा छ क्याल्सियम ओन्ली, अप्सन डीमा छ सल्फर ओन्ली। यसको सही उत्तर रहेको छ option A, nitrogen and phosphorus यसको चाहिँ सही उत्तर रहेको छ। त्यस्तै क्वेसन नम्बर 13मा रहेको छ, Sericulture is related to भनेर सोधेको छ। अप्सन एमा छ हनी, अप्सन बीमा छ सिल्क, अप्सन सीमा छ मिल्क, अप्सन डीमा छ फिस। यसको सही उत्तर रहेको छ अप्सन बी, सिल्क यसको चाहिँ सही उत्तर रहेको छ। त्यस्तै क्वेसन नम्बर 14मा रहेको छ, What is transpiration भनेर सोधेको छ। अप्सन एमा छ फुड प्रोडक्सन प्रोसेस, अनि अप्सन बीमा छ evaporation of water from plant surface, अनि अप्सन सीमा छ सिड जर्मिनेसन, अप्सन डीमा छ कटिङ प्लान्ट्स भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ option B, evaporation of water from plant surface यसको चाहिँ सही उत्तर रहेको छ। अब क्वेसन नम्बर 15मा रहेको छ, When was NARS established भनेर सोधेको छ। अप्सन एमा छ 1980, अप्सन बीमा छ 1991, अप्सन सीमा छ 2000, अप्सन डीमा छ 1975। यसको सही उत्तर रहेको छ अप्सन बी, 1991 चाहिँ यसको सही उत्तर रहेको छ। साथीहरू, आजको लागि यति नै। यो आजको भिडियोमा जति पनि सोधिएका क्वेसनहरू छन्, हामीले चाहिँ विस्तृत रूपमा चाहिँ यसको बारेमा हामीले केही मोडेलहरू चाहिँ तपाईँहरूमा लिएर आएका थियौँ। यो मोडेल कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आगामी दिनमा हामी यस्तै कृषि सम्बन्धी अथवा अन्य विभिन्न किसिमका इन्ट्रान्ससँग रिलेटेड हामीले चाहिँ एमसिक्यू क्वेसनहरू चाहिँ हामी लिएर आउनेछौँ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने, अझैसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आगामी दिनमा हामी यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोला। स्वस्थ रहनुहोला, मस्त रहनुहोला। धन्यवाद।